नमस्कार सम्पूर्णमा, म तुषार अधिकारी। आज यहाँहरूको सामुन्नेमा भिडियो ब्लग लिएर उपस्थित हुँदै गर्दाखेरि आज लेफ्ट विङ पोलिटिक्सको विषयमा केही चर्चा गर्दैछौँ अथवा लेफ्ट विङ थ्योरीको विषयमा केही चर्चा गर्दैछौँ, अथवा अर्को घुमाएर भन्नुपर्दाखेरि चाहिँ how is the left wing dangerous to our world, अथवा लेफ्ट विङ चाहिँ कसरी चाहिँ हाम्रो लागि हानिकारक छ भन्ने कुरामा हामी चर्चा गर्नेछौँ। त सुरुमा कुरा गरौँ लेफ्ट विङ र राइट विङ यो चाहिँ कहाँबाट आयो त? लेफ्ट विङ र राइट विङ सबभन्दा सुरुमा सुरुवात हुँदै गर्दाखेरि फ्रान्सबाट आएको भन्ने मानिन्छ। फ्रान्समा चाहिँ राइटपट्टि बस्ने जो चाहिँ अलिकति कन्जर्भेटिभ थिए, जसले चाहिँ आफ्नो सिद्धान्त र दर्शनलाई अलिकति बेसी नै मान्दथे, अथवा अलिकति जनमानसको भाषामा भन्नुपर्दाखेरि चाहिँ सभ्यता र संस्कृतिलाई जो बेसी मान्दथे उनीहरू चाहिँ के भयो त राइट विङ भयो भने त्यस्ता व्यक्ति जो चाहिँ सेन्टर भन्नुको अर्थ संसदको बिचको भागभन्दा लेफ्टमा बस्ने र जसले चाहिँ नवीनता अथवा भन्नुपर्दाखेरि चाहिँ वर्ल्ड अर्डर ध्वस्त भई हालको जुन चाहिँ सभ्यता र संस्कृति छ त्यो चाहिँ ध्वस्त भई नयाँ खालको अर्डर चाहिँ आउनु पर्दछ भन्ने कुरामा विश्वास राख्दथे, अथवा जो चाहिँ इन्डाइरेक्ट तानाशाहको पक्षमा थिए हो उनीहरूलाई चाहिँ लेफ्ट विङ भनेर क्लासिफाई गरियो। अब आज यो किन महत्त्वपूर्ण छ त लेफ्ट विङको विषयमा कुरा गर्दाखेरि? Because left wing is dangerous क्या। हामीले आजसम्म सुन्दै आएको राइट विङलाई चाहिँ के भन्छ अथवा राइट विङ पोलिटिक्स जसले चाहिँ सभ्यता संस्कृतिलाई मान्दै आएको छ उसलाई चाहिँ के भन्छन् त भन्दाखेरि दक्षिणपन्थी हो, त्यो चाहिँ घाटादायक छ, त्यसले चाहिँ असाध्यै खत्तम काम गर्छ भनेर भन्छन्। तर but in reality left wing politics is the most dangerous politics than we know क्या। लेफ्ट विङ पोलिटिक्सको नै एउटा उपज हो जुन चाहिँ हामी इलुमिनाटी भनेर सोच्छौँ, अथवा डिफ्रेन्ट काइन्ड अफ जुन चाहिँ सेक्रेट सोसाइटी छन्, अथवा जुन चाहिँ कम्युनिजम छ, अथवा अहिलेको जुन चाहिँ वोक कल्चर आइरहेको छ नि, अथवा ट्रान्सजेन्डरको लागि जुन चाहिँ त्यो पुरै त्यो फ्ल्याग बनाएर अथवा अरूलाई गाली गरेर you are mentalist अथवा तिमी चाहिँ खत्तम हो, हाम्रो चाहिँ विचार सही हो भन्दै जुन चाहिँ अहिले वोकिस्टहरू आइरहेका छन् नि, हो यी सबै लेफ्ट विङ पोलिटिक्सका नै उपज हुन्। Why is left wing politics dangerous? Left wing politics अथवा हामी जुन चाहिँ लेफ्ट विङको पोलिटिक्स छ अथवा सेन्टर टु लेफ्ट छ त्यसलाई म किन नराम्रो भनिराखेको छु त भन्दाखेरि first of all left wing politics is a core and a ideal politics of dictatorship क्या। जुन चाहिँ तानाशाहीको छ नि हो त्यसको चाहिँ सिद्धान्त लेफ्ट विङ पोलिटिक्स हो। याद गरौँ न कम्युनिजममा के भएको थियो, स्टालिनले के गरेको थियो। हो लेफ्ट विङ पोलिटिक्सको विषयमा कुरा गर्दै गर्दाखेरि अर्को महत्त्वपूर्ण कुराहरू भनेको जुन चाहिँ सेक्रेट सोसाइटीहरू छ नि, आजसम्म हामीले सुन्ने गरेका छ नि जुन चाहिँ इलुमिनाटीका विषयहरू अथवा वर्ल्ड अर्डरमा धनी व्यक्ति बाहेक यस्ता विभिन्न परिवारहरू छन् जसले चाहिँ यो संसारलाई कन्ट्रोल गर्छ, जसले चाहिँ हात हतियारलाई कन्ट्रोल गर्छ, जसले चाहिँ द्वन्द्वलाई कन्ट्रोल गर्छ भनेर हामीले बुझिरहेका छौँ नि। All of them are the supporter of the left wing politics. Left wing खत्तम छ, म त सिधा सिधा यो बोल्दछु। नेपालमा चाहिँ ओहो लेफ्ट विङ बज्नेको असाध्यै नै राम्रो हो भनेर भन्छन्, but in fact the left wing politics is the most dangerous politics. Why I am saying, मैले यो किन भन्दैछु त भन्दाखेरि लेफ्ट विङ पोलिटिक्सबाट कम्युनिजमको जन्म भयो। कम्युनिजमको जन्म किन भयो त भन्दाखेरि सबभन्दा सुरुमा राष्ट्रवादको अन्त्य गर्नलाई, विश्वमा रहेका जुन चाहिँ यी राष्ट्र छन् नि यिनीहरूको सभ्यता संस्कृति हो यसलाई सिद्ध्याउन, राष्ट्रवादलाई सकाउन र सम्पूर्ण विश्व नै एउटा घर हो जस्तो जुन चाहिँ एउटा आइडलाइज थ्योरी छ नि हो त्यो थ्योरीलाई स्थापित गर्ने र त्यसबाट चाहिँ तानाशाहीको सुरुवात गर्ने। तर प्रथम विश्वयुद्ध र द्वितीय विश्वयुद्धमा के भइदियो त भन्दाखेरि कम्युनिजमको यो कन्सेप्ट त के भयो पुरै ध्वस्त गइदियो। ध्वस्त गएपछि अब के गर्ने त? There has to be something new from the left wing politics. त उसले कम्युनिजमै ल्यायो, तर अर्को कुन खालको कम्युनिजम ल्यायो त? कल्चरल कम्युनिजम ल्यायो। उसले सुरुमा जुन चाहिँ मार्क्सबाट ल्याएको कम्युनिजम थियो that was the money politics अथवा मनी कम्युनिजम, कि जुन चाहिँ वर्गको अन्तर छ हो त्यो भनेर ल्याएको। तर अहिले चाहिँ कुन खालको कम्युनिजम छ त? कल्चरल कम्युनिजम, कि हाम्रो सभ्यता जुन चाहिँ संस्कृति छ यो चाहिँ के हो त? खत्तम हो, यसले चाहिँ असाध्यै नै घाटा गरेको छ, यसले चाहिँ व्यक्तिमा जुन चाहिँ असमानता छ हो त्यो क्रिएट गरेको छ भनेर चाहिँ फैलाइयो। And that has been too successful. र त्यसको जुन चाहिँ इन्भर्स इफेक्ट अथवा त्यसले गरेको घुमाउरोपनको जुन चाहिँ प्रभाव छ त्यसमा के पर्छ त भन्दाखेरि जुन चाहिँ हाम्रो राष्ट्रवाद छ नि, हरेक देशको राष्ट्रवाद त्यो कमजोर हुँदै गएको छ। र अहिले त झन् नयाँ थपिएको छ कि वोकिजम, जुन चाहिँ भन्छ नि ओहो wokeism it is the most branded ideology, it is the most favorable ideology, but it is not a favorable ideology. आजको समयमा अमेरिका कसरी ध्वस्त हुँदैछ, how the European and the Western world is being destroyed by this theory.
जुन चाहिँ लेफ्ट थ्योरी छ नि, यसले आजको समयमा युरोपको जुन चाहिँ राष्ट्रवादिता छ, जुन चाहिँ एउटा व्यक्तिको पहिचान छ, जुन चाहिँ शान्तिको प्रतीक छ, हो यी सबैलाई ध्वस्त पारिसक्यो। There has been the institutional collapse. जम्मा एउटा कस्तो त भन्दाखेरि शून्यको जिउ, वेस्ट is being त्यो फुल्लेको जुन चाहिँ ज्यान भन्छ नि, वेस्ट अहिले त्यो रहेको छ। र एकपटक कोल्याप्स भइसकेपछि it can not stand right back. अब म अहिले किन लेफ्ट विङ अथवा राइट विङ पोलिटिक्सको चर्चा गरिराखेको छु त भन्दाखेरि उनीहरूले पश्चिमी देश अथवा अमेरिका, युरोपमा त यो कुरालाई अन्त्य नै गरिसक्यो। भन्नुको अर्थ जुन चाहिँ राइट विङ छ अथवा जुन चाहिँ व्यक्तिको एउटा आइडियोलोजिकल राइटनेस छ, आफ्नो सभ्यता र संस्कृति अथवा नेसनलिजम जुन छ त्यो त ध्वस्त पारिदिइसक्यो। And now they are headed to the India and Nepal अथवा जुन चाहिँ साउथ एसियन रिजन छ नि, हिजोको समयमा मुगलहरूले आक्रमण गरे। तपाईँहरू के भन्नुहोला, नेपालमा त कहिले मुगलले आक्रमण गरेनन् भनेर। इतिहास खोज्नुहोस्, मुगलले आक्रमण गरेका अनेकन कालखण्ड र समयहरू छन्। त्यसपछि गएर जुन चाहिँ ब्रिटिसले शासन गरे, ब्रिटिसले नेपालमा त गरेन भन्नु होला, but there is an effect of the British rule in Nepal too. त्यो हुँदै गर्दाखेरि पनि जुन चाहिँ साउथ एसियन कन्ट्रीहरू छ यी जोगिएर बसे क्या। आज पनि इन्डिया र नेपाल एउटा दुईटा यस्ता राष्ट्र हुन् जसले चाहिँ आफ्नो सभ्यता र संस्कृतिलाई जोगाइराखेको छ। तर लेफ्ट विङ पोलिटिक्स अब जसरी सुरु भइराखेको छ अथवा जसरी यसले आफ्नो नेपाल र इन्डियामा जरा गाडिरहेको छ, यसले के गर्दैछ, आफ्नो धर्म, सभ्यता, संस्कृति यी सम्पूर्णलाई नष्ट पार्दैछ। And then it is finally leading to the weak nationalism, कि राष्ट्रवादलाई घटाई इन्डिया नेपाल जस्ता राष्ट्रलाई ध्वस्त पार्ने काम भइरहेको छ। माध्यम बेग्ला बेग्लै छन् क्या। Left wing politics is a dangerous politics. र आजको समयमा नेपालमा लेफ्ट विङ पोलिटिक्सको मात्र वर्चस्व हुँदा र राइट विङ पोलिटिक्सले केही पनि गर्न नसक्दा अथवा कुनै पनि अस्तित्वमा नरहेको, जनमानसमा छ हो हाम्रो सभ्यता र संस्कृति भनेर, तर राइट विङमा कुनै पनि पोलिटिकल पार्टी नहुँदा अथवा भारतमा बीजेपी अथवा भाजपा भए जस्तो गरेर नेपालमा कुनै पनि एउटा सांस्कृतिक राष्ट्रवादयुक्त पार्टी नहुँदाखेरि नेपालले असाध्यै नै ठुलो क्षति बेहोरिरहेको छ। नेपाल जो अहिले नेपालको काठमाडौँलाई उदाहरण लिउँ न, जो चाहिँ अहिले मुख्य रूपमा भन्नुपर्दाखेरि चाहिँ धर्म र सभ्यताको हब हुनुपर्थ्यो, जुन चाहिँ हिमवत खण्ड, जुन चाहिँ धर्म र सभ्यताको हब हुनुपर्थ्यो, यसलाई चाहिँ के बनाउने योजना ल्याइएको छ त कि ट्रान्सजेन्डरहरूको टुरिस्ट पोइन्ट बनाउने भन्ने सोचिएको छ, गे राइटिस्टहरूको लागि अ काइन्ड अफ सेन्टर बनाउने भनेर सोचेको छ। The what are we trying to do with that? Nepal ध्वस्त हुने बाटोमा हामी लागिसकेका छौँ, तर त्यति धेरै पनि लागेका छैनौँ, किनभने व्यक्तिगत रूपमा आज पनि धर्म, सभ्यता र संस्कृति बाँकी रहेका छन्। हो त्यो कुरालाई जोगाउनको निमित्त हामी राइट विङ पोलिटिक्सलाई अलिकति विशेष जोड दिनुपर्छ र नेपालीमा भन्नुपर्दाखेरि चाहिँ दक्षिणपन्थी जुन चाहिँ एउटा राजनीतिक विचारधारा छ हो त्यसलाई समातेर हिँड्नुपर्छ। र म गर्वका साथमा भन्दछु कि I am not a left wing politics supporter, I am a right wing politics supporter. And नेपालीमा भन्नुपर्दाखेरि म दक्षिणपन्थी राजनीतिलाई विशेष समर्थन दिन्छु। आजको लागि यति भन्दै म मेरो भिडियो ब्लग यति नै समाप्त गर्दछु। हस्त, धन्यवाद।